ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। योग ध्यान अति नै महत्त्वपूर्ण श्रेष्ठ यो वचन हो। योग ध्यान। योग ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि हामीमा त्रिशक्तिको डेभलप विकास भएको हुनुपर्दछ। त्रिशक्ति भन्नाले इच्छा शक्ति will power, ज्ञान शक्ति नलेज पावर, कर्म शक्ति वर्किङ क्यापेसिटी। जब यो त्रिशक्तिलाई हामीले डेभलप गर्छौँ तब हामी योगी बन्दछौँ। अर्थात् इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको सन्तुलन अवस्था नै योग हो। यही त्रिशक्तिबाट नै यो विश्व ब्रह्माण्ड चलिरहेको छ र हजुर हाम्रो पिण्ड पनि यही त्रिशक्तिबाट नै सञ्चालित छ। यो त्रिशक्तिमा यदि खलबल आयो, विचलन आयो भने जीवन बर्बादतिर धकेलिन्छ। इच्छा शक्ति चेतनसँग सम्बन्धित छ। चेतनले जे इच्छा गर्छ, संकल्प गर्छ, त्यो इच्छा शक्तिलाई पूरा गर्नका लागि ज्ञान शक्तिको डेभलप हुनुपर्दछ। ज्ञान शक्ति बुद्धिसँग सम्बन्धित छ र बुद्धि निश्चयात्मक बुद्धि हुनु पर्यो, दृढ बुद्धि हुनु पर्यो र स्थिर बुद्धि हुनु पर्यो। बुद्धिको सम्बन्ध पञ्च ज्ञानेन्द्रियसँग रहेको हुन्छ। दुई कान, दुई आँखा, नाक, जिब्रो र छालासँग बुद्धिको सम्बन्ध रहेको हुन्छ। वर्किङ क्यापेसिटी कर्म शक्ति मनसँग सम्बन्धित रहेको हुन्छ। हजुर हाम्रो जुन मन छ, यो मनको सम्बन्ध पञ्च कर्मेन्द्रियसँग रहेको छ। मनोमय कोष, विज्ञानमय कोष। विज्ञानमय कोष बुद्धिसँग सम्बन्धित छ भने मनोमय कोष मनसँग सम्बन्धित छ। जब मनको क्रिया पञ्च कर्मेन्द्रियमा राम्रोसँग हुन्छ, वाणीमा, दुई हातमा, उपस्थमा, गुद्वारमा र दुई खुट्टामा जब मनले राम्रोसँग कार्य गर्दछ तब वर्किङ क्यापेसिटी पनि हजुर हाम्रो डेभलप हुन्छ। यही त्रिशक्तिलाई डेभलप गर्नका लागि र योग गर्नका लागि नै योगका यौगिक क्रियाहरू राखिएका छन्, योगका अष्टाङ्ग अङ्गहरू राखिएका छन्। इच्छा शक्तिलाई कसरी डेभलप गर्ने? यसलाई डेभलप गर्नका लागि शरीरमा जुन हाम्रो चेतन तत्त्व रहेको छ, सम्पूर्ण शरीरमा नै चेतन संव्याप्त भएर रहेको छ। यही चेतनको नै साधना गर्नुपर्दछ। यसको लागि नाडी शोधन, प्राणायाम, मन्त्र जप, शुद्ध आहार विहार आदि क्रिया गर्नाले चेतन पवित्र हुन्छ। जो चेतनमा इच्छा आउँछ त्यो प्रबल भएर आउँछ, पूर्ण काम गर्न सक्ने चेतन हुन्छ। नत्र सङ्कल्प विकल्प आउँछ त्यहीँ मर्छ, फेरि आउँछ त्यहीँ मर्दछ।
यसरी जब हाम्रो इच्छा शक्तिको डेभलप हुन्छ, फेरि ज्ञान शक्तिको पनि विकास त्यतिकै गर्नुपर्दछ। बुद्धिको विकास गर्नका लागि र बुद्धिलाई सूक्ष्म पनि गर्नुपर्दछ। हजुर, हाम्रो यो बुद्धि अहिले स्थूल रूपमा रहेको छ, स्थूल रूपमा छ। जब हामीले बुद्धिको साधना गर्छौँ यौगिक क्रियाहरूद्वारा, स्वाध्यायद्वारा, चिन्तन मननद्वारा, शुद्ध आहार विहारद्वारा, तब यो बुद्धि के हुन्छ? सूक्ष्म हुन्छ र ज्ञान शक्तिको विकास हुन्छ र स्थिर बुद्धि हुन्छ र प्रबल बुद्धि हुन्छ र सूक्ष्म बुद्धि हुन्छ। जुन बुद्धिले सोचेको, जुन बुद्धिले गरेको कार्यहरूमा सफलता प्राप्त हुन्छ। र यो बुद्धि हाम्रो पञ्च ज्ञानेन्द्रियमा रहने भएको हुनाले ज्ञानेन्द्रियहरूले पनि त्यतिकै राम्रोसँग सशक्त भएर कार्य गर्दछन्। वर्किङ क्यापेसिटी, अब हामीलाई त यो चाहिएको छ वर्किङ क्यापेसिटी। वर्किङ क्यापेसिटीको लागि मनोबल अत्यन्त बलवान हुनुपर्दछ, मनोबल स्ट्रङ हुनुपर्दछ। यदि मनोबल स्ट्रङ छैन भने हामी बार बार ग्लानी भएर मृत्युलाई प्राप्त गरि नै रहन्छौँ। योग ध्यानमा प्रवेश गर्नु, योगमा प्रवेश गर्नु, अध्यात्ममा प्रवेश गर्नु भनेको मनोबललाई एकदमै स्ट्रङ गर्नु हो र मनलाई सूक्ष्म पनि गर्नु हो। जब मनोबल हाम्रो स्ट्रङ हुन्छ, यौगिक क्रियाहरूद्वारा, ध्यान, प्राणायाम, शुद्ध आहार विहार, शुद्ध कर्मद्वारा, सच्चरित्रद्वारा त्रिशक्तिको डेभलप हुन्छ। इच्छा शक्ति चेतनमा पूर्ण डेभलप हुन्छ, ज्ञान शक्ति बुद्धिमा पूर्ण प्रस्फुटन हुन्छ, डेभलप हुन्छ, कर्म शक्ति मन अत्यन्त बलवान स्ट्रङ हुन्छ। यो त्रिशक्ति जब सन्तुलन हुन्छ र एक बिन्दुमा आएर योग हुन्छ, त्यसैलाई नै योग भनिन्छ। त्यही अवस्था नै ध्यानको अवस्था हो। त्रिशक्तिको जब कुनै बिन्दुमा योग हुन्छ सन्तुलन अवस्थामा, त्यही अवस्थामा त्यो योगी हुन्छ। त्यो भगवान शिव स्वरूप, राम स्वरूप, माता पार्वती स्वरूप, अर्थात् त्यो योगी भएर इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल राखेर ऊ ब्रह्माण्डीय नागरिक बन्दछ र यो ब्रह्माण्डको एक योग्य मानव पनि बन्दछ। इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई कसरी डेभलप गर्ने? पहिला त यसलाई डेभलप गर्ने, विकास गर्ने साधना त हामीले गर्नै पर्दछ। यही इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई हामी ऐम ह्रेम क्लिम भनेर पुकारा गर्दछौँ। देवी साधकहरूले इच्छा शक्ति प्रबल गर्नका लागि ऐम भनेर मन्त्र जप्नुहुन्छ, ज्ञान शक्ति प्रबल गर्नका लागि ह्रेम भनेर मन्त्र जप्नुहुन्छ र कर्म शक्ति प्रबल गर्नका लागि क्लिम भनेर मन्त्र जप्नुहुन्छ। तन्त्रमा ओम ऐम ह्रेम क्लिम चामुण्डाय विच, यो मन्त्रले के गर्छ त त्यो साधकलाई भन्दाखेरि इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिमा प्रबलता ल्याउँछ, सन्तुलन ल्याउँछ र देवीको दर्शन हुन्छ। योग बिन्दुमा पुगिसकेपछि देवीको साक्षात्कार हुन्छ। यसकारण हजुरहरूले यो इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई प्रबल गर्नका लागि ओम ऐम ह्रेम क्लीम चामुण्डाय विच्चे, ओम ग्लोम हुम क्लीम जुम सह ज्वालाय ज्वालाय जोल जोल प्रजोल प्रजोल ऐम ह्रेम क्लीम चामुण्डाय विच्चे जोल हम शम लम छेम फट स्वाहा मन्त्र यो देवीको पूर्ण मन्त्र हो। यो देवीको पूर्ण मन्त्र जसले जप गर्नुहुन्छ, साधना गर्नुहुन्छ, त्यो पूर्ण योगी बन्दछ। देवी कलाले त्यो सम्पूर्ण देवी कलाले त्यो युक्त हुन्छ, राम्रो भन्दछ। कुनै कुनै पुरुषहरू देवी कलाले युक्त भएको देवी जस्तै अत्यन्त सुन्दर देख्छौँ हामी। त्यस्तै इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई प्रबल गर्नका लागि ओमको जपबाट पनि हुन्छ। अ भनेको इच्छा शक्ति हो, उ भनेको ज्ञान शक्ति हो, म भनेको कर्म शक्ति हो। ओम नै वास्तवमा के हो? मोक्षको बीज हो। ओमकारलाई किन यति ठुलो महिमा महत्त्व दिएको छ भन्दाखेरि यसमा यही शक्ति छ, इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति, जीव शक्ति र परमात्माको शक्ति ओममा निहित रहेको छ। इच्छा शक्ति मूलाधार चक्रमा स्थित छ। मूलाधार चक्र र स्वाधिष्ठान चक्रमा इच्छा शक्तिको निवास रहेको छ। गुदा स्थान र उपस्थको ठिक्क पछाडि इच्छा शक्ति प्रबल भएर बसेको हुन्छ र यदि अको उच्चारण गर्नाले इच्छा शक्ति प्रबल हुन्छ, जागरण हुन्छ। ज्ञान शक्ति मणिपुर चक्र र अनाहत चक्रमा ज्ञान शक्ति रहेको छ। उको विधिवत जप गर्नाले ज्ञान शक्तिको वृद्धि हुन्छ, ज्ञान प्रबल हुन्छ, ज्ञानवान हुन्छ त्यो मानिस। र अन्तमा मको उच्चारण गर्नाले यो कण्ठमूल विशुद्ध चक्र र आज्ञा चक्रमा मको उच्चारण गर्नाले कर्म शक्तिको डेभलप हुन्छ, वर्किङ क्यापेसिटी। त्यसै कारण हाम्रा पूर्वज ऋषिमुनिहरूले ओमको नै जप गर्नुहुन्थ्यो र इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल गर्नुहुन्थ्यो र हिमालको डाँडोमा बसेर, काखमा बसेर, चुचुरोमा बसेर यो ब्रह्माण्डलाई नै शान्ति बनाइरहनुहुन्थ्यो। र यसरी यहाँहरूले इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल गर्नु छ भने ओमको जप अनिवार्य रूपमा बिहानको ब्रह्म मुहुर्तमा, सन्ध्याकालमा अवश्य जप्नुहोस्। कसरी? यसरी मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पारिदिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। अको उच्चारण गर्दा मूलाधार स्वाधिष्ठान चक्रमा तप्त स्वर्ण अग्निज्योतिको ध्यान, उको उच्चारण गर्दा मणिपुर र अनाहत चक्रमा सूर्यदेवको ध्यान, उको उच्चारण गर्दा मको उच्चारण गर्दा विशुद्ध चक्र र आज्ञा चक्रमा श्वेत शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्नुपर्दछ। यसैबाट इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल भएर अन्तमा गएर यो त्रिशक्तिको योग हुन्छ ब्रह्मरन्ध्रमा। र जब यो त्रिशक्तिको योग ब्रह्मरन्ध्रमा हुन्छ, यसै अवस्थालाई नै महायोगी भनिन्छ। भगवान शिव महायोगी, भगवान श्री कृष्ण योगेश्वर, योगीका पनि योगी, राम योगी, भगवान बुद्ध योगी, सबै योगी, हाम्रा पूर्वज ऋषिमुनिहरू सबै योगी हुनुहुन्छ। यही इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई प्रबल गरेर उहाँहरू योगी हुनुभएको। यसकारण यो ओमको उच्चारण यसरी जब हामीले मुखबाट आवाज निकाल्छौँ, मुखलाई गोलो बनाउँछौँ र बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। अको उच्चारण गर्दा मूलाधार स्वाधिष्ठान चक्रमा 5 सेकेन्ड ध्यान, मसिनो आवाज। उको उच्चारण गर्दा मणिपुर र अनाहत चक्रमा सूर्यदेवको ध्यान 5 सेकेन्ड र उको उच्चारण गर्दा, मको उच्चारण गर्दाखेरि यो विशुद्ध चक्र र यहाँ श्वेत शीतल चन्द्रमाको ध्यान गर्दै लामो नाद, लामो जति सकिन्छ 1 मिनटसम्म स्वरलाई नटुटाई नछुटाई कुनै भाव विचार कल्पनामा नआइकन चिन्तारहित भएर विशुद्ध भावमा रहेर ओमकारको जप हजुरहरूले अनिवार्य रूपमा गर्नु नै पर्दछ, गर्नै पर्छ।
जीवन यसैको लागि। यसैबाट इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल हुन्छ हजुरहरूलाई। अनि अ को शान्ति मिल्छ। अ भनेको ब्रह्मा, ब्रह्माजीको आनन्द आउँछ। ऊ भनेको पालनकर्ता विष्णु भगवानको आनन्द आउँछ, हृदय कमलमा दर्शन हुन्छ। म भनेको भगवान शिव, संहारकर्ता शिवको आनन्द आउँछ। थर्ड आयो। र अन्तमा त्यो नाद लामो तान्दाखेरि यही त्रिशक्तिको योग हुन जान्छ यो ब्रह्मरन्ध्रमा, र यहाँ परब्रह्म परमात्माको साक्षात्कार हुन्छ। ओमकारको जप गर्दा पूर्व या उत्तर दिशातर्फ फर्किएर पद्मासन, वज्रासन, सिद्धासन कुनै एक आसनमा विराजित हुनुपर्दछ। मेरुदण्ड सिधा राख्ने, दुवै नाकको प्वालबाट समरूपले श्वास प्रश्वास चलेको हुनुपर्दछ र दुवै नाकबाट श्वासलाई पूरक गर्ने बिस्तारै भित्र यसरी खिच्ने। यसरी खिचिएको श्वासलाई मूलाधार चक्रसम्म पुर्याउनु पर्दछ र अत्यन्त मिठो स्वर ध्वनि निकाल्दै ओमको उच्चारण यस प्रकारले गर्नुपर्दछ। लामो यसरी गर्दाखेरि मूलाधार चक्रमा रहेको ब्रह्म शक्ति, कुण्डलिनी शक्ति रीढको हड्डी भित्र रहेको सुषुम्ना नाडीभित्र प्रवेश हुँदै ब्रह्मरन्ध्रमा पुग्नुपर्दछ। र यहाँ पुरुरुरुरु पिटिटिटिटिटिटी गरेको पनि हामीलाई थाहा हुन्छ, आनन्द आउँछ। यो ओमको जपबाट इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको प्रबल हुन्छ र इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल गर्नका लागि हामीले अनिवार्य रूपमै पालन गर्नुपर्ने कुरा, धारण गर्नुपर्ने कुरा छ। यसलाई श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ र धारण पनि गर्नुपर्दछ। हामी आध्यात्मिक कुराहरू सुन्छौँ, सुनेर भुल्नु हुँदैन कुनै कुनै कुराहरू, त्यसलाई धारण गर्नुपर्छ। त्यो कुनै ईश्वरको कृपाले पनि केही कुराहरू प्राप्त भएको हुन्छ। पुस्तकहरू कहिले कहिले कोही कसैको बाणी, चाहे जो कोही भी हो, त्यो भित्र पनि त के छ, भगवानै बोलिरहेको छ, ब्रह्म नै बोलिरहेको हो नि। जो कोहीको पनि बाणीले कहिले हामीलाई सही दिशा दिन सक्छ। र शरीरमा हाम्रो के छ? वीर्य छ। यही वीर्यलाई इच्छा शक्ति भनिन्छ। सिमिनको वीर्यको सदा नै रक्षा गर्नाले इच्छा शक्ति प्रबल हुन्छ। अहिले नै हामी ध्यान गरौँ इच्छा शक्तिको। हामीमा टन्न सिमिन छ, वीर्य छ बढीभरि। सिमिनको कलर श्वेत छ, सेतो सेतो सिमिनको कलर हड्डीभित्र ध्यान गर्नुहोस्, यसबाट इच्छा शक्ति प्रबल भएर आउँछ। मातृहरूको भने रातो ध्यान गर्नु राम्रो हुन्छ। रजको कलर रङ्ग रातो छ, निकै रातो सिमरिक जस्तो छ। जब यसरी हामीले वीर्यको रक्षा गर्दैछौँ, धारण गर्दैछौँ, ब्रह्मचर्यलाई पालन गर्दैछौँ, यही वीर्य दुईवटा अण्डकोशमा आएर जम्मा हुन्छ, बाक्लो हुन्छ र त्यो ओज लिन्छ। त्यसपछि यसले के गर्छ? ओजको रूपमा रूपान्तरण हुन्छ, परिवर्तित हुन्छ। केमा? ओज। जब यो ओजको रूपमा परिवर्तित हुन्छ तब यो स्वाधिष्ठान चक्रबाट कुण्डलिनीको क्षेत्र हुँदै मासतिर ऊर्ध्वरेत हुन थाल्दछ। स्वत नै योगीलाई ज्ञान हुन्छ कि वीर्यको र ओजको। जब ओजमय हुन्छ त मान्छे ओजस्वी हुन्छ।
हामीले सुनेका छौँ कुनै ठूलो सभामा, धार्मिक सभामा वीर्यवान फलानु आउँदै हुनुहुन्छ, ओजस्वी फलानु आउँदै हुनुहुन्छ, अलि होसियार हुनुहोस् है भनेर हुन्छ। किनकि इच्छा शक्ति, ज्ञान शक्ति प्रबल भएको महापुरुष त्यहाँ आउँदै हुनुहुन्छ भनेर अगाडि नै सन्देश दिन्छ। जब यसरी यो इच्छा शक्ति, ज्ञान शक्ति प्रबल हुन्छ, जब वीर्य स्थिर हुन्छ, वीर्य रूपान्तरण भएर ओज बन्दछ र त्यो ऊर्ध्वरेत हुन्छ र जब यो ऊर्ध्वरेत भएर माथि जान्छ, यही नै तेजको रूपमा रूपान्तरण हुन्छ। तेज यसैलाई नै भनिन्छ इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति। जुन वीर्य शक्ति छ यो नै इच्छा शक्ति हो। जुन यो रूपान्तरण भएर ओज बन्दछ यो इच्छा शक्ति, ज्ञान शक्ति हो र जब यो रूपान्तरण भएर तेजको रूपमा परिणत हुन्छ यो कर्म शक्ति हो। हजुरहरूले यस जीवनमा यो तीनटा कुराको डेभलप गर्नु नै पर्दछ, अनि मात्रै हामी आफ्नो गन्तव्यमा, आफ्नो लक्ष्यमा पुग्न सक्दछौँ। इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिले जब हामी प्रबल हुन्छौँ, हामी ब्रह्मचर्य आश्रममा छौँ त राजा भएर बाँच्छौँ, भगवान शिवका पुत्र कुमार जस्तो भएर बस्छौँ, हाम्रो जीवन यापन हुन्छ। घरको त्यो सबैको प्रिय हुन्छ, समाजको घरको सबैको प्रिय पात्र भएर बस्छ। यदि हामी वीर्यवान, ओजवान, तेजस्वी छौँ भने जब हामी गृहस्थमा प्रवेश गर्दछौँ त त्यो योग्य पति बन्न सक्छ, योग्य पिता बन्न सक्दछ, घरको देशको सबैको योग्य पात्र बन्दछ र योग्य नागरिक बन्दछ। र ऊ सधैँ जसको शरीरमा इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति प्रबल छ, शारीरिक, मानसिक, बौद्धिक, आत्मिक रूपले ऊ सदा नै सुस्वास्थ्य रहन्छ। यही वीर्य, ओज, तेजलाई रक्षा गर्नका लागि मानिसहरूले त गृहस्थलाई पनि त्याग दिन्छन्, वानप्रस्थतिर लाग्दैछ। वानप्रस्थ जानुको कारण के हो भन्दाखेरि यही त्रिशक्तिलाई डेभलप गर्नका लागि इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति जब डेभलप हुन्छ तब त्यही नै सन्तुलन अवस्थामा गएर जुन एउटा केन्द्र बिन्दुमा मिलन हुन्छ त्यही नै ब्रह्म बन्दछ, परमात्मा बन्दछ। कति त सानै उमेरमा वैराग्य आएर, कति त वैराग्य ज्ञानलाई प्राप्त गरेर, कतिले ज्ञानलाई मात्र प्राप्त गरेर, कसैले कर्म गरेर सन्यास नै लिन्छ। जस्तो मैले लिइरहेको छु यो सन्यास हैन, म चाहिँ एउटा सन्यास। यो सन्यास लिनुको कारण के हो भन्दाखेरि यही त्रिशक्तिको डेभलपको लागि हो। इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको वृद्धि होस्, डेभलप होस्। जब यसको डेभलप हुन्छ तब त्यो ब्रह्म स्वरूप, विष्णु स्वरूप, शिव स्वरूप बन्दछ। इच्छा शक्ति ब्रह्माजी हो, ज्ञान शक्ति विष्णु हुन्, कर्म शक्ति शिव हुन्। देवीतिर जाँदाखेरि लक्ष्मी, सरस्वती, काली हुन्। त्यो व्यक्ति लक्ष्मी स्वरूप, सरस्वती स्वरूप, लक्ष्मी स्वरूप, काली स्वरूप बन्दछ र उसले इच्छा गर्यो भन्यो भने संकल्प शक्तिले, ज्ञान शक्तिले जे इच्छा गर्यो त्यो पुरै गर्छ कर्म शक्तिद्वारा। जब त्रिशक्तिको डेभलप हुन्छ तब ऊ पूर्ण मानव बन्दछ, ऊ ब्रह्माण्डीय मानव बन्दछ, ब्रह्माण्डीय नागरिक बन्दछ। ऊ सबैको लागि प्रिय पात्र, सबैको आवश्यक मानिस बन्दछ कि जसमा यो त्रिशक्तिको डेभलप हुन्छ। ऊ एकै ठाउँमा बसे तापनि जसरी अग्निदेव ब्रह्माण्डमा हुनुहुन्छ, शान्ति दिएर उसले त्यसै गरी शान्त फैलाइरहेको हुन्छ। अग्नि के हो? इच्छा शक्ति।
सूर्यदेव ज्ञान शक्ति हो। एकै ठाउँमा बसेर सूर्यले ब्रह्माण्डलाई प्रकाश दिइरहनु भएको छ। सबैलाई शान्त आनन्द वनस्पति यो ब्रह्माण्डलाई जसरी पालन पोषण अमृत दिइरहनु भएको छ, त्यो व्यक्तिमा पनि त्यही गुण डेभलप हुन्छ। कर्म शक्ति चन्द्र हो, शिवजी चन्द्रमा हो, जसको कर्म शक्ति डेभलप हुन्छ चन्द्रमा जस्तो शीतलता अमृत छरिरहन्छ। यसले गर्दाखेरि हामी सबै मानवहरूले अध्यात्ममा प्रवेश गर्दाखेरि र भौतिक विकास गर्दाखेरि यो त्रिशक्ति, इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिलाई प्रबल गरौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच मन्त्र जप्नाले पनि हुन्छ, ओमको उच्चारण गर्नाले पनि हुन्छ र हामीले जुन सात्विक शुद्ध कमाईको सात्विक जुन कम भोजन गर्छौँ, यसबाट जुन निर्मित हुने जुन तत्त्व छ, जुन हामीले अन्न सेवन गर्छौँ, अन्न रूपान्तरण भएर रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य बन्दछ। यही वीर्य नै के हो? इच्छा शक्ति। यही वीर्यलाई हामीले रक्षा गर्यौँ भने ओज बन्दछ, ज्ञान शक्ति। फेरि यसलाई हामीले रक्षा गर्यौँ भने यही ओज नै तेजमा रूपान्तरण हुन्छ। तेज त हामी सबैलाई चाहिएको छ, तेजस्वी हुन को चाहनुहुन्न, हैन? यसले गर्दाखेरि साधना गर्दाखेरि हामीले यी कुराहरूलाई अझ पनि चिन्तन मनन गर्यौँ, राम्रोसँग बुझ्यौँ भने अध्यात्मको यात्रा अत्यन्त विराट छ, अत्यन्त सुन्दर छ। सबैलाई हर समय नचाउने, हँसाउने, प्रसन्नमा लिएर जाने, रिद्धि सिद्धि दिने खालको छ। यसै गरी हजुरहरूले पनि बिहानको ब्रह्म मुहुर्त, सन्ध्याकालमा कुनै पनि समयमा इच्छा शक्ति, कर्म शक्ति, इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको विकासको लागि अवश्य पनि साधना गर्नुहोस्, ध्यान गर्नुहोस्। चाँडोभन्दा चाँडो यो जीवनलाई सफल तुल्याउनुहोस्, पूर्ण मानव बन्नुहोस् र त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम ग्लोम हुम क्लीं जुम सह ज्वालाय ज्वालाय जोल जोल प्रजोल प्रजोल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जोल हम शम लम छेम फट स्वाहा। ओमकारको जप। यसबाट पनि इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको डेभलप हुन्छ। ऐं ह्रीं क्लीं चामुण्डायबाट पनि हुन्छ। र वीर्यको रक्षा गर्नाले पनि इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको विकास हुन्छ भन्दै हजुरहरूलाई अन्तमा प्रणाम छ। मैले यसरी बोलिरहँदाखेरि वाणी दोष, दृष्टि दोष, केही कमी त्रुटिहरू हुन्छन्। म कुनै त्यति धेरै ठुलो पढेको विद्वानै होइन, म एक साधक हुँ, पाशुपत योगको साधक हुँ। म राम्रोसँग योग सिकाउँछु, योगलाई राम्रोसँग बुझेको छु। योगको आठैवटा अङ्गको म साधना गर्दैछु र अरूलाई पनि सिकाउँदैछु र म यसमा सन्तुष्ट पनि छु। यसैको आधारमा म यहाँहरूलाई यस योग मेडिटेसन च्यानलमा केही बोल्दै आइरहेको छु भर्खर भर्खर, र मैले यहाँहरूको पनि माया पाइरहेको छु। जसले मलाई माया गर्नुभएको छ यहाँहरूलाई प्रणाम छ। अझ माया गर्नुहोस्, माया गर्नुहोस्, सुन्नुहोस्, राति सुत्दाखेरि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यहाँलाई पुरा लाभ हुन्छ। यदि बिहान कुनै पनि समय यदि श्रवण गर्नुहुन्छ त ध्यानयुक्त भएर त्यसैमा बहनुहोस्। मैले जे भनेको छु त्यस्तै नै भित्र मेडिटेसन गर्नुहोस्, चाँडोभन्दा चाँडो सिद्धि हुन्छ। र अन्तमा यो योग मेडिटेसन च्यानललाई सब्सक्राइब, लाइक पनि गर्न निवेदन गर्दछु। ओम नमः शिवाय।